अब डाटा त छैन अहिले, म युट्युबमा गएर सर्च गरेर राख्छु अनि।
हामी चाहिँ यो लभ डाँडामा छौँ यतिखेर।
मेरो मोबाइल कता?
सबैजना जति पनि मेरो ऋतु विमला युट्युब च्यानल हेरेर बसिरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामी चाहिँ अहिले एकदम अहिले मात्रै नभएर धेरै वर्ष अगाडिदेखि नै सौता सिरियलको एकदम डाइरेक्टर पनि आफै हुनुहुन्छ। अनि के के भन्छन् है, मलाई फेरि यो भन्न नि आउँदैन। उहाँ चाहिँ राधिका राउत हुनुहुन्छ र यसै गरी राधिका राउतको सेना मेना भन्न मिल्दैन, चेला चेलीहरू छौँ हामी। अनि हाम्रो यहाँ एकदम मेहनतिलो दाइलाई पनि भेटेका छौँ। उहाँ चाहिँ चिया व्यापार 4 वर्षदेखि चिया व्यापार गर्दै आउनु भएको छ लभ डाँडामा। र उहाँले चाहिँ हामीले यसो अघि उहाँको गुनासो सुन्यौँ, यो लभ डाँडा अलिकति अव्यवस्थित छ, फोहोर धेरै छ, के गर्ने, शनिबार 2 थर्मस चिया बिकाउन पनि एकदम गाह्रो हुन्छ भन्दै हुनुहुन्थ्यो। अनि हाम्रो राधिका म्याम के भन्न चाहनुहुन्छ?
हजुर, यो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु। कसले पैसा दिन्छ? हात चिलायो यार,
म दिइहाल्छु नि, टेन्सन नगर्नु न। एक वचन बोलेको कति हो भन्नुहोस् त।
मलाई त कस्तो भयो कि होइन। अनि सबैजनाले लाइक कमेन्ट गरेर हाम्रो यो च्यानललाई सबैजनाले सब्सक्राइब गरेर सबै माझमा पुर्याइदिनु होला। साथै हाम्रो सौता सिरियल, माइली बुहारी सिरियल होइन लगायत धेरै सिरियलहरू छ, हामी सबैजनालाई हेरिदिनु होला। आज म चाहिँ यहीँ नजिकै भए पनि लभ डाँडो पहिलोचोटि आएको होइन सुटिङको क्रममा, त्यही भएर आज चिया पनि खाइयो, मिठो रहेछ।
चिया मिठो छ है। चिया पकाउनु हुने हाम्रो दाइ पनि ह्यान्डसम हुनुहुन्छ। दाइ हजुरको नाम के हो?
मेरो नाम केशव, घर चाहिँ बाराबिवा,
ए हजुर हजुर।
दाइ एउटा प्रश्न सोधेँ न,
अहिले बस्ने चाहिँ यहीँ तेर्किनाकै छेउमा
सुन्नु न, मलाई नि एउटा त्यस्तो काम गर्नु मन लागेको, यस्तो यस्तो हाल्नुपर्छ नि, यो भाडा तिर्यो पर्दैन, आफै हाल्नुपर्छ।
पर्दैन, केही पर्दैन। तपाईँलाई आफैलाई जहाँ मन लाग्छ त्यहाँ आउने, आफ्नो अब दुई चार पैसा लाग्छ बनाउनको लागि, बनाउने आउने त्यही हुन्छ हुन्छ।
ए त्यसो भए भोलि चटपटी बेच्नु पऱ्यो क्या म। हुन्छ है, व्यापार हुन्छ है चटपटीको,
के पकाएका त्यहाँ हो म्याम?
भाइरल हुनु पऱ्यो नि चटपटी।
त्यो के
अनि हाम्रो यो
नयाँ केही दिन सक्नुभयो भने तपाईँकोमा बढी हुन्छ, उही पुरानै हो सबैको जस्तै त्यही चटपटे नै मात्रै हो भने चाहिँ, त्यो मात्रै हो भने चाहिँ अलिक गाह्रै हुन्छ क्या।
त्यसो भए म नयाँ निकाल्छु भोलिदेखि, मेरो यहाँ पसल फेरि यहाँ हेर्नु काम गर्ने कामदारहरू यहाँ चन्नी छोरी, अनि तपाईँको चिया फेरि म खान्छु भने साँच्ची हो कि मैले यस्तो सोचेको होइन, यहाँ ड्याङ ड्याङ म त फेरि दिमाग फेरि कस्तो
किन सहयोग
रोशमी राउतले भनिरहनु भएको छ म भोलिदेखि नै चटपटे व्यापार गर्छु भनेर। यसो भनिरहँदाखेरि मलाई एउटा क्वेसन एकदम भित्री मनदेखि सोध्न मन लागेको छ। हाम्रो रोशमी बहिनीलाई कलाकारिता क्षेत्रमा किन मन दुखाइ भएर चटपटेपट्टि लाग्नु भयो र?
होइन होइन, पैसा अलि यतै
ओहो,
दिक्कत भएको बेला नि चुस्सा आउला भनेर।
त्यसो हो कि चटपटे पसल खोल्दै नखोल्नु होइन, मेरो आग्रह छ। होइन भने हाम्रै छेउतिर खोल्नु, हामी यहाँ चटपटे खान आउँदैनौँ।
त्यस्तो नभन्नु न, दुनियाँ मान्छे यहीँ आइरह नि।
ल हेर्नुहोस् हाम्रो राधिका राउत म्यामलाई चिया कति खाउँ रहेछ हेर्नुहोस् त, मेरो चिया यत्तिकै सेलाइसक्यो, उहाँले सकिसक्नुभयो।
ल खानु, ल भयो।
अनि हाम्रो भाइ के छ खबर? मेरो कान्छा देवर,
भाइ खिच्नु त उहाँले खानु।
मेरो ठिक छ दिदी होइन?
कान्छा देवर मेरो फेरि उहाँ।
एउटा गीत पनि गाउनु नयाँ बस्छ।
ए अँ है,
ए ल गाउनु त, कस्तो राम्रो आउँद।
हे यो डाँडाले त्यो डाँडो छेकिँदा ए के रे
आहा
ए कान्छो काली
यदि यता
हे धेरै पछि लभ डाँडा आइया छ, यति मिठो चिया खान पाइया
राम्रोसँग
पाइयो
छ, जाजाडो लाइरहेछ।
छ
ए हो आज मलाई उनीको पछ्यौरी जाजाडो लाइरहेछ। हे लभ डाँडामा धेरैमा आइया छ, यति मिठो चिया खान
मिठो चिया खान
पाइया
पाइया छ, जाजाडो लाइरहेछ।
पाइएछ जाडोलाई।
ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। यो बोरा च्यात्या जस्तो स्वर चाहिँ के भयो नि भन्नु होला दर्शकहरूले। हिजो साखुमा एकदम भव्य रत्यौली थियो, रत्यौली गाउँदा गाउँदा यस्तो भयो है फेरि।
ए यहाँ गफ गर्ने ठाउँमा पनि खान्छ भन्नु न। हे हे भन्दी ए तिमीले पनि मिठो चिया खाने भा, अझै दिनु ऋतुलाई लाने भा। आज मलाई उनीको गलबन्दी ऋतुलाई लाने भए ए च्यानी दिनु। ए के मिस्टेक भएछ
अझै नि खाने, अझै नि खाने भए भन्नु न, च्यानी दिनु अझै नि खाने भए भन्नु।
कहिले काहीँ यस्तै हो।
साँच्ची के चिया लभ सब गर्ने भए चिया दिनु होइन। ए लभ डाँडामा आइया छ लभ गर्न, कुनै केटो भेटिन्न यहाँ मर्न आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
ए हो आज मुनिको पछ्यौरी झझल्को आइरहेछ। हे नभन्नु है चियाको भिख मागेको, हे नभन्नु है चियाको भिख मागेको, माया लाउन मनदेखि जागेको जजारो।
ए नाचौँ न जाजाडो
छ।
ए हो मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
नभन्नु है
भोइस यस्तो भइरहेछ।
ए घरमा बुढो भएर पनि बोयफ्रेन्डसँग आरैछौ नभनी लाइरहेछ।
हो, बोयफ्रेन्ड
आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
अरे
घरमा बुढो भएर पनि ए चिया बेच्नेसँग आइछौ कसैलाई नभनी जाडो आइरहेछ।
मसँग पैसा छैन कान्छो, छोडिदियो है त।
ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
म त्यस्तो नभन न कान्छो, मसँग पैसा छैन, मलाई लिन अप्ठ्यारो लाग्छ।
हे म आएको त उनलाई मन
नै दाइ
अनि
दिन हो,
नखाने।
धेरै त।
तिमीलाई डाहा भएको चाहिँ किन हो जजारो लाइरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। हे म त आएको उनलाई मन दिन हो, तिमीलाई डाहा भएको चाहिँ किन हो जजारो लाइरहेछ।
ना।
ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे एक्लै छु क्या घरमा कोही छैन, 35 कति साथ दिने कोही छैन, जाडो लाइरहेछ।
ओहो।
आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
चैट चैट।
एक्लै छु म घरमा कोही छैन, 35 कति ए चिया दिने दाइ लैजाने कोही छैन, जाडो लाइरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। भन
रमाइलो हो है। हे कति भन्छौ छैन कि छैन, आए पनि टिक्दैनन् 6 महिना।
होइन।
आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। रमाइलो है दर्शकहरू।
ए कोहीले राम्रो कोही भन्छन् खाते। ए केटाहरूलाई के, ए कोही त राम्रो कोही हुन्छन् खाते, ए जो आए नि देख्छु म दुई पाते। ए आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए कोहीलाई राम्रो कोही भन्छन् खाते, जो आए नि केटा नि लाई पाते, पिलेन आयो जाडो लाइरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
नाच न अनि तिमी मम्मी हे अब तिमीले विगतलाई भुलेर बाँच, अब भविष्य खुलेर जजारो लाइरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। भयो होला है अब त।
हे सबैजना घोच्नी र पेच्नी मलाई क्या, ए सबैजना घोच्नी र पेच्नी, बरु मलाई मिलाइदेऊ चिया बेच्नी।
एउटा मही हो।
ए आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। सबैजना घोच्नी र पेच्नी, ए बरु मलाई मिलाइदेऊ चिया बेच्नी, जाडो लाइरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
हे मिठो चियाले तिम्रो मन लोपेको, देख्नै हुन्न दुई खुट्टा उभिएको झझरो लाइरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। हे मिठो चियाले तिम्रो मन लोपेको, देख्नै हुन्न दुई खुट्टा उभिएको झझरो लाइरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। घाँटीमा आएपछि अर्को।
हे के थियो अझै राम्रो भन्नु। हे तिमीले यिनलाई सोचेछौ किरो झैँ, हे तिमीले यिनलाई सोचेछौ किरो झैँ, म त देख्छु फिल्मको हिरो झैँ
जा।
जाडो लागिरहेछ। फेरि तपाईँ पनि दिनु न यसो। ए आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। हे धेरै पछि लडाँडा आएसी तिमीले पनि भन्यौ आफूले नपाएसी आइरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
हे यस्ता ह्यान्डसम कति छन् कति, हे यस्ता ह्यान्डसम कति छन् कति, घरमा बुढो हुनेको श्रीमती झझरो लाइरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। हे यस्ता ह्यान्डसम कति छन् कति, घरमा बुढो हुनेको श्रीमती झझरो लाइरहेछ।
हो रहेछ।
आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
ए तिम्रो पनि ठिक छैन पारा, ए तिम्रो पनि ठिक छैन पारा, ए चुरोट खानेले गर्दै थियो इसारा
कहिलेदेखि? अहिले भर्खर।
जाडो लागिरहेछ। ए आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
हे आफ्नै पहिले लैजान्छन् क्याफेमा चिया खान के खाजा खान कहिलेकाहीँ होइन। हे आफ्नै पहिले लैजान्छन् क्याफेमा, चुरोट खाने हेर्दिन ट्याफेमा आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए आफ्नै पहिले लैजान्छन् क्याफेमा, चुरोट खाने हेर्दिन ट्याफेमा झझरो लाइरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे खुसी हुन्थ्यौ अँगालो च्यापे, हे खुसी हुन्थ्यौ।